धा धगेन धा। जय अति धूल का ना आचे छम छम उजर के झी पत चा आल चन चल।
हामीलाई चाहिँ हजुरहरूबाट एकदमै राम्रो ऊर्जा आइरहेको छ। I'm hopeful, we are hopeful, तपाईँहरूमा पनि त्यत्तिकै ऊर्जा गइरहेछ भन्ने कुरामा विश्वस्त छौँ। हामीले सुरुमै गर्नु पर्थ्यो, अलिकति बिर्सिएछ। हाम्रो अकम्पनी आर्टिस्टहरूसँग थोरै परिचय गरौँ। तबलामा हुनुहुन्छ अनन्त दाई, भोकल र हार्मोनियममा हुनुहुन्छ डाक्टर रमेश पोखरेल, भायोलिनमा हुनुहुन्छ यतिराज दाई, पढेलमा हाम्रो साथीहरू हुनुहुन्छ सुरम्या, शुभेच्छा, मनिषा र Rose. And we are really grateful तपाईँहरू हामीसँग बजाउँदै हुनुहुन्छ, यो हाम्रो लागि ठुलो सौभाग्यको कुरा हो। अनि अनन्त दाई बाहेक सायद म पहिलोचोटि हजुरहरूसँग नाच्दैछु, सुरुवात त नाचिरहेको होला। सो यो कुराको लागि म ग्रेटफुल भएँ, त्यही भएर सेयर गरिहाल्न खोजेँ। अबको प्रस्तुतिमा हामी द्रुतलाई जान्छौँ।
ता थे थे तत् आ थे थे तत् ता थे।
कवि नाचत गोपाल लाल तकित धिगित धिग तड़ान राधा मुस्कात जा तकित धुंगित धिन्नड़ा मुरलीधर अधर लीन सावरेन एकता राधिका ने नृत्य किया मार के कटाक्ष का तीन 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 ता तट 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 यमुना तट गगन गगन नीर कुंज कुंज भटक भटक द्रग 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 गोपिन द्रग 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 ग्वालन संग निरखत है जिनके नैन गोवर्धन धारी धन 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 भाग उनके है, धन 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 भाग उनके है, धन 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 भाग उनके है।
ता थे थे तत् आ थे थे तत् ता थे थे तत् आ थे थे तत्। नाचत गोपाल लाल तत् दिगित धिगित राधा मुस्कात जात तकित धुकिड़ धिन्नड़ा मुरलीधर अधर लीन सावरेन एकता राधिका ने नृत्य किया मार के कटाक्ष पा दिन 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 जात जात तट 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 यमुना तट गगन गगन नीर जात कुंज कुंज भटक भटक रग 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 गोपी संग रग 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 ग्वालन संग निरखत है जिनके नैन गोवर्धन धारी को धन ता धै धै तत् आ धै धै तत् ता धै धै तत् आ धै धै तत् तकि तकि धै तथै तथै ता धा धा धि ता तकि धि धा तकि धिकि तकि धिकि तति धा तकि धिकि तकि धिकि तति धा तकि धिकि तकि धिकि तति धा तकि तकि धै तथै तथै ता धा धा धि ता तकि धि धा तकि धिकि तकि धिकि तति धा तकि धिकि तकि धिकि तति धा तकि धिकि तकि धिकि तति धा तकि तकि धै तथै तथै ता धा धा धि ता तकि धि धा तकि धिकि तकि धिकि तति धा तकि धिकि तकि धिकि तति धा तकि धिकि तकि धिकि तति धा।
Thank you. So हाम्रो टेक्निकल पर्फर्मेन्स यति नै थियो। हामीले विलम्बित, मध्य र द्रुतमा केही चिजहरू गर्ने प्रयास गर्यौँ। एज अ ट्रेडिसन, मलाई सुन्दै हुनुहुन्छ नि? सुन्दै हुनुहुन्छ? धा भन्नुहोस् त, धा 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 ति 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 धा ठुलो स्वर धा ति धा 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 धा ति धा। सम्पूर्ण ध्यान हामीमा आयो अब। ओके, अब हामी एज ट्रेडिसन कथकमा चाहिँ जहिले पनि हामी वन्दनाबाट सुरु गर्छौँ, विलम्बित, मध्य र द्रुत गर्छौँ र अन्त्यमा भावको केही चिज अथवा कथावस्तु भएको केही पर्फर्मेन्सहरू लिएर आउँछौँ। हामीले सल्लाह गरेर माखन चोरी तयार गरेका छौँ। फेरि पनि भने हामी प्र्याक्टिसनरै हौँ, हामीबाट केही भुलचुक हुन्छ होला, यहाँहरूले हामीलाई माफी दिँदै हाम्रो प्रस्तुति इन्जोय गर्नुहुन्छ भन्ने आशा लिएका छौँ। अनुमति चाह्यौँ अबको प्रस्तुति माखन चोरी।
मैया मोरी। मैया मोरी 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 मैया। मैया मोरी मैया मोरी मैया मोरी मैं नहीं माखन खायो। मैया मोरी हाँ मैया मोरी मैं नहीं माखन खायो। मैया मोरी प्यारी मैया ओ मैया मोरी मैया मोरी मोरी मैया मोरी मैया मोरी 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 मैया मोरी हाँ मैया मोरी मैं नहीं माखन खायो। लल्ला मोरे हाँ लल्ला मोरे तो नहीं माखन खायो। लल्ला मोरे हाँ मैया मोरे मैं नहीं माखन खायो। मैं बालक मैं बालक बहियन को छोटो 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 छोटो। मैया मोरी मैं बालक बहियन को छोटो। ये को किस विध पायो, किस विध पायो, ये को किस विध पायो। मैया ये ग्वाल बाल सब बैर पड़े हैं। मैया ये ग्वाल बाल सब बैर पड़े, बार मैया मोरे, ओ लल्ला मोरे, ओ लल्ला मोरे, तूने ही माखन खायो मैया मोरे, मैं नहीं माखन खायो मैया मोरे, मैया मोरे, मैं नहीं माखन, मैं नहीं माखन, मैं नहीं माखन खायो।
म धेरै बोलेँ भनेर साथीलाई thank you भन्नुहोस् न भनेको मान्दै मान्नु भएन। ठिक छ, अघि मलाई माफ गरिदिनु भयो दही खाएको भएर, त्यही भएर मैले पनि माफ गरिदिएँ। Thank you so much सबैजनामा धेरै धेरै धन्यवाद, आयोजक टिममा धेरै धेरै धन्यवाद, हाम्रो एकम्पनी आर्टिस्टहरूलाई धेरै धेरै धन्यवाद र यति हौसला यति ऊर्जा प्रदान गर्दै आजको उपस्थिति जनाइदिनु भएकोमा यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। हामी सबैजनाको तर्फबाट thank you so much. फेरि भेटौँला।
धेरै धेरै धन्यवाद यो निकै नै मनमोहक यो प्रस्तुतिका लागि हृदयदेखि नै हामी पनि आभार प्रकट गर्न चाहन्छौँ र यहाँहरू सम्पूर्ण कलाकारजीहरूलाई हार्दिक धन्यवाद। र भोलि यहाँहरू सबैलाई सम्मानका साथ यहाँलाई सम्मान गर्नेछौँ, साथसाथै प्रमाणपत्र वितरण गर्नेछौँ। सम्पूर्ण कलाकारजीहरूलाई भोलि उपस्थित भइदिन हुन निमन्त्रणा ज्ञापन गर्दै यहाँहरू सम्पूर्णमा हार्दिक धन्यवाद ज्ञापन गर्दछु। र अब भने हामी अर्को प्रस्तुतितर्फ लागिहाल्छौँ। रात सुरु भइसकेको छ, हुन लागिसकेको छ। अर्को प्रस्तुति छ, गायनको प्रस्तुति छ। गायन प्रस्तुत गर्दै हुनुहुन्छ श्रद्धेय डाक्टर सीता थापा म्यामले गायन प्रस्तुत गर्दै हुनुहुन्छ। उहाँलाई तबलामा साथ दिँदै हुनुहुन्छ आदरणीय अनन्त प्रजापति सरले, यसै गरी भोइलिनमा आदरणीय यतिराज अधिकारी सरले, साथसाथै हार्मोनियममा साथ दिँदै हुनुहुन्छ पूज्य गुरु धनबहादुर गोपाली सरले। उहाँलाई आशीर्वाद स्वरूप साथ दिनुहुनेछ भन्ने अपेक्षा गरेको छु। र पुनः दोहोऱ्याउँछु कि निकै मिठा प्रस्तुतिहरू छन्, फेरि पनि समय निकै कम छ र त्यसो भएको हुँदा समयलाई एकदमै ख्याल गर्नुहुन्छ भन्ने अपेक्षा गरेको छु। र बिचमा छुटाउन पनि गाह्रो, तर समय त्यस्तै छ, रात ढल्किँदै गएको छ। त्यसो भएको हुँदा सम्पूर्ण कलाकारजीहरूलाई आफ्नो प्रस्तुति गर्दा समयको एकदमै ख्याल गर्नुहुनेछ भन्ने पुनः अभिलाषा लिएको छु। र यसपछि हामीले सम्मानको कार्यक्रम गर्नेछौँ। सम्मान कार्यक्रमका लागि चाहिँ हामीले यो सम्मानको नाम छ ललितकला दीर्घ सेवा सम्मान कार्यक्रम छ। र त्यसो भएको हुँदा सबैलाई हामी यसपछि सम्मान कार्यक्रम गर्ने हुँदा सम्पूर्ण महानुभावहरूलाई बसिदिन हार्दिक अनुरोध गर्दछु। यहाँ हामी एकैछिन कार्यक्रम यहाँ स्टेजमा कलाकारजीहरू तयारी गर्दै गर्नुहुन्छ। हामी एकैछिन यो केही प्राविधिक कारणले सम्मान कार्यक्रमलाई अगाडि गर्नुपर्ने जस्तो देखियो। हामीले यो अन्तर्राष्ट्रिय सङ्गीत महोत्सवमा हामीले झन्डै 5-6 दशकदेखि शास्त्रीय सङ्गीतको क्षेत्रमा सेवा प्रदान गरिरहनुभएका दिग्गज व्यक्तित्वहरू, वरिष्ठ व्यक्तित्वहरूलाई हामीले सम्मान गर्ने कार्यक्रम राखेका छौँ। र यो सम्मानको नाम छ ललितकला दीर्घ सेवा सम्मान भनेका छौँ। र उहाँलाई म क्रमशः बोलाउनेछु र उहाँ आफै उपस्थित हुनुहुन्छ भने राम्रो, र हुनुहुन्न भने उहाँको प्रतिनिधि कोही हुनुहुन्छ भने उहाँलाई हामी आमन्त्रण गर्नेछौँ, उहाँलाई अनुरोध गर्नेछौँ। र उहाँलाई सम्मान गरिदिन हुनका लागि आजको यस कार्यक्रमका प्रमुख अतिथि वरिष्ठ सङ्गीत गुरु पूज्य धनबहादुर गोपाली सरलाई पनि आग्रह गर्न चाहन्छु। यसै गरी श्रद्धेय डाक्टर गोविन्द टन्डन सरलाई पनि आग्रह गर्न चाहन्छु। र हाम्रो यस कार्यक्रमको र आजको यस कार्यक्रमका प्रमुख अतिथि वरिष्ठ सङ्गीतज्ञ गुरु धनबहादुर गोपालीज्यूलाई पनि स्टेजमा आमन्त्रण गर्न चाहन्छु। र साथसाथै श्रद्धेय डाक्टर गोविन्द टन्डन सरलाई पनि सम्मानका लागि स्टेजमा आमन्त्रण गर्न चाहन्छु।
र ललितकला क्याम्पसको तर्फबाट एवं यो कार्यक्रमका संयोजक पनि श्रद्धेय कृष्ण खरेल सरलाई, कृष्ण कुमार खरेल सरलाई पनि सम्मान गरिदिन हुन म स्टेजमा बोलाउँछु। उहाँलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु। र यो सम्मान अघि पनि मैले जानकारी गराएँ कि ललितकला दीर्घ सेवा सम्मान कार्यक्रम हो र म क्रमशः बोलाउँछु र उहाँहरूलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु। र उहाँलाई यो सम्मान कार्यक्रममा सहयोग गरिदिनु हुनका लागि सुश्री सीता भण्डारी, यसै गरी अनुज शर्मा, उहाँलाई पनि सहयोगका लागि अनुरोध छ। र सबैभन्दा पहिला श्री मोहन प्रसाद जोशीज्यू वरिष्ठ सङ्गीतज्ञ हुनुहुन्छ। झन्डै 5 दशक 6 दशक जति लामो सङ्गीत क्षेत्रमा उहाँले योगदान गर्दै आउनुभएको छ। शास्त्रीय सङ्गीतका क्षेत्रमा निकै लामो उहाँले सेवा गर्नुभएको छ। यसो भएको हुँदा हाम्रो यो अन्तर्राष्ट्रिय सङ्गीत महोत्सव 2026 ले श्री मोहन प्रसाद जोशीज्यूलाई हामीले दीर्घ सेवा सम्मान, ललितकला दीर्घ सेवा सम्मान उहाँलाई प्रदान गर्दैछौँ। उहाँ पाल्नुभएको छ भने अथवा उहाँको प्रतिनिधि कोही हुनुहुन्छ भने स्टेजमा आमन्त्रण गर्दछु। यसै गरी श्री तारावीर सिंह वरिष्ठ सितार वादक हुनुहुन्छ र उहाँले पनि झन्डै 5 दशकभन्दा बढी समयसम्म यस क्षेत्रमा सेवा दिँदै आउनुभएको छ। उहाँ अथवा उहाँको कोही प्रतिनिधि हुनुहुन्छ भने कृपया उहाँलाई स्टेजमा आमन्त्रण गर्दछु। धन्यवाद। प्रतिनिधिका रूपमा श्रद्धेय मिलेश तण्डुकार सर हुनुहुन्छ र श्री तारावीर सिंहज्यूलाई हार्दिक धन्यवाद। र उहाँले लामो समयसम्म ललितकलाको क्षेत्रमा यसरी सेवा दिँदै आउनुभएको हुँदा उहाँलाई धेरै धेरै एकदमै हृदयदेखि नै हाम्रो यस अन्तर्राष्ट्रिय सङ्गीत महोत्सवका तर्फबाट धन्यवाद र उहाँलाई बधाई पनि ज्ञापन गर्दछौँ। आशा छ उहाँले फेरि पनि यस क्षेत्रमा निरन्तर योगदान दिँदै आउनुहुनेछ र उहाँको सुस्वास्थ्य दीर्घायुको पनि मङ्गल कामना व्यक्त गर्दछौँ। यसै गरी श्री रामशरण श्रेष्ठ वरिष्ठ सङ्गीतज्ञ हुनुहुन्छ। उहाँ अथवा उहाँको प्रतिनिधि कोही हुनुहुन्छ भने कृपया स्टेजमा आमन्त्रण गर्दछु। श्रीमती विजया शर्मा वरिष्ठ सितारवादिका, उहाँ अथवा उहाँको कोही प्रतिनिधि हुनुहुन्छ भने कृपया उहाँलाई पनि स्टेजमा आमन्त्रण गर्दछु। श्रीमती विजया शर्मा वरिष्ठ सितारवादिका हुनुहुन्छ, उहाँको पनि प्रतिनिधि पाल्नु भएको छ र श्रीमती विजया शर्माज्यूलाई पनि हार्दिक बधाई र उहाँले फेरि पनि निरन्तर रूपमा यस क्षेत्रमा योगदान दिँदै आउनुहुनेछ भन्ने अपेक्षा गरेका छौँ र उहाँको पनि सुस्वास्थ्य दीर्घायुको लागि हामी मङ्गल कामना व्यक्त गर्न चाहन्छौँ। र यसै गरी श्री नुछे बहादुर डङ्गोल वरिष्ठ तालवादक हुनुहुन्छ र उहाँले पनि झन्डै 5-6 दशकभन्दा लामो यस ललितकलाको क्षेत्रमा आफ्नो योगदान दिँदै आउनुभएको छ र यस क्षेत्रमा सेवा अनवरत रूपमा सेवा गर्नुभएकोमा श्री नौछे बहादुर डङ्गोलज्यूलाई हार्दिक धन्यवाद र उहाँलाई बधाई ज्ञापन गर्दछौँ र उहाँलाई यो सम्मान गर्न पाउँदा हामी अति नै खुसी छौँ र उहाँको प्रतिनिधि पाल्नुभएको छ र उहाँलाई धेरै धेरै धन्यवाद र श्री नोछे बहादुर डङ्गोलज्यूलाई हार्दिक धन्यवाद र धेरै धेरै बधाई ज्ञापन गर्दछौँ र उहाँको पनि सुस्वास्थ्य र दीर्घायुको मङ्गल कामना व्यक्त गर्दछौँ। र यसै गरी श्री भैरव बहादुर थापाज्यू वरिष्ठ नृत्य गुरु हुनुहुन्छ र उहाँलाई पनि स्टेजमा आमन्त्रण गर्दछु र उहाँलाई पनि धेरै धेरै धन्यवाद र यो क्षेत्रमा लामो समयदेखि सेवा गर्नुभएकोमा धेरै धेरै धन्यवाद ज्ञापन गर्दछौँ र हार्दिक बधाई सम्मानित हुनुभएकोमा र आशा छ निरन्तर रूपमा यस क्षेत्रमा सेवा गर्दै गर्नुहुनेछ र यहाँको पनि सुस्वास्थ्य दीर्घायुको मङ्गल कामना व्यक्त गर्दछौँ। यसै गरी श्री बिजुली प्रसाद लामिछानेज्यू वरिष्ठ तबलावादक हुनुहुन्छ र उहाँले पनि झन्डै 5 दशकभन्दा 6 दशक जति भन्दा लामो निरन्तर रूपमा यस ललितकलाको क्षेत्रमा उहाँले योगदान पुर्याउँदै आउनुभएको छ र उहाँलाई पनि हार्दिक बधाई र फेरि पनि यस क्षेत्रमा निरन्तर रूपमा सेवा गर्दै गर्नुहुनेछ भन्ने अपेक्षा र अभिलाषा गरेका छौँ। र श्री बिजुली प्रसाद लामिछानेज्यू यहाँलाई पनि यहाँको सुस्वास्थ्य दीर्घायुको मङ्गल कामना व्यक्त गर्दछौँ। कृपया सबैले ताली बजाइदिनु होला। उहाँहरूको यो योगदान, उहाँले गर्नुभएको यो सेवाका कारणले गर्दा यहाँहरू सबैजना यति धेरै सबैजना यहाँ श्रवण गर्न आउनुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद र हार्दिक बधाई ज्ञापन गर्दछु।
यसै गरी श्रीमती वीणा जोशी राजभण्डारी वरिष्ठ नृत्यङ्गना हुनुहुन्छ र उहाँ पनि पालो भएको छ अथवा उहाँको कोही प्रतिनिधि हुनुहुन्छ भने उहाँलाई पनि स्टेजमा आमन्त्रण गर्दछु। र कोही प्रतिनिधि पाल्नु भएको छ, उहाँ अघि आउनुभएको थियो जस्तो लाग्छ। र गाउँदै गर्छु श्री मनोहर गोपाल गुरुवाचार्यज्यू वरिष्ठ सङ्गीतज्ञ हुनुहुन्छ, उहाँलाई पनि स्टेजमा आमन्त्रण गर्न चाहन्छु अथवा उहाँ कोही प्रतिनिधि हुनुहुन्छ भने कृपया स्टेजमा आइदिनु होला। यसै गरी श्री सुशीला अमात्यज्यू वरिष्ठ सितारवादिका हुनुहुन्छ। यो लामो समय झन्डै 5 दशकभन्दा लामो समयको यस क्षेत्रको सेवाका लागि हृदयदेखि नै आभार प्रकट गर्दछौँ र उहाँलाई पनि हार्दिक बधाई ज्ञापन गर्दछु। र अझै पनि आशा छ अझै पनि यस क्षेत्रमा निरन्तर रूपमा उहाँले सेवा गर्नुहुनेछ र उहाँको पनि सुस्वास्थ्य दीर्घायुको मङ्गल कामना व्यक्त गर्दछौँ। हार्दिक बधाई सुशीला म्याम, यहाँलाई धेरै धेरै बधाई र यहाँको उत्तरोत्तर प्रगतिको मङ्गल कामना व्यक्त गर्दछौँ। र यहाँले यस क्षेत्रमा पुर्याउनु भएको योगदान अतुलनीय छ र यो कार्यक्रममा हामी सम्मान गर्न पाउँदा अति नै खुसी छौँ। हार्दिक धन्यवाद यहाँलाई पनि। यसै गरी श्री उमा थापाज्यू र वरिष्ठ सितारवादिका हुनुहुन्छ, उहाँले पनि झन्डै 5-6 दशकभन्दा लामो यस क्षेत्रको सेवा निरन्तर रूपमा सेवामा लाग्नुभयो। उहाँको यस सेवाका लागि पनि हृदयदेखि नै हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। उहाँले यस क्षेत्रमा पुर्याउनु भएको योगदान पनि अतुलनीय छ। आशा छ उहाँले अझै पनि निरन्तर रूपमा यस क्षेत्रमा सेवा दिनुहुनेछ र उहाँको पनि सुस्वास्थ्य दीर्घायुको मङ्गल कामना व्यक्त गर्दछौँ। धेरै धेरै धन्यवाद छ र हार्दिक बधाई। र यहाँलाई सम्मान गर्न पाउँदा हामी पनि धेरै धेरै खुसी छौँ। हामी आयोजक टिम यहाँहरू सम्पूर्ण निरन्तर रूपमा 5 दशकभन्दा लामो समयसम्म यस क्षेत्रमा सेवा दिनुभएकोमा र यहाँलाई सम्मान गर्न पाउँदा हामी अति नै हर्षित छौँ। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। र सम्पूर्ण सम्मानित सम्पूर्ण व्यक्तित्वहरूलाई पुनः एकचोटि स्टेजमा आमन्त्रण गर्दछु र एउटा सामूहिक फोटोका लागि हार्दिक अनुरोध गर्दछु। र हाम्रो निरन्तर रूपमा यसरी नै हामी निरन्तर हरेक दिन दीर्घ सेवा सम्मानका रूपमा हामी हरेक दिन दिँदैछौँ। भोलि पनि पर्सि पनि निरन्तर रूपमा छ। हाम्रा वरिष्ठ कलाकारहरू, वरिष्ठतम व्यक्तित्वहरूलाई हामी यसरी नै सम्मान गर्दैछौँ र उहाँहरूलाई पनि हामी निरन्तर रूपमा हामीले सम्मान गर्ने कार्यक्रम निरन्तर 4-5 दिनसम्म हाम्रो कम्प्लिट 5 दिनसम्म चल्नेछ र उहाँहरूलाई यो सेवा गर्न, यो हामी सम्मान गर्न पाउँदा हामी अति नै खुसी भएका छौँ। र अन्तर्राष्ट्रिय सङ्गीत महोत्सवका तर्फबाट यहाँहरू सम्पूर्णमा हार्दिक बधाई र हार्दिक धन्यवाद ज्ञापन गर्दछौँ। हार्दिक धन्यवाद। र आज हाम्रा विशिष्ट व्यक्तित्वहरूलाई सम्मान गरिदिनु भएकोमा श्रद्धेय डाक्टर गोविन्द टन्डन सर, यसै गरी प्रमुख अतिथि वरिष्ठ सङ्गीत गुरु धनबहादुर गोपालीज्यूलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद ज्ञापन गर्दछौँ। हामीले यो कार्यक्रम थोरै अगाडि राख्यौँ किनभने उहाँहरू कसैलाई केही केही व्यक्तिगत समस्या जानुपर्ने अवस्था पनि थियो र यसो भएको हामीले गऱ्यौँ र जो जो छुट्नु भएको छ उहाँलाई पुनः हामी पछि वितरण गर्नेछौँ र आउँदा कार्यक्रममा पुनः भेट पनि हुनेछ यो नै कार्यक्रमका क्रममा अथवा उहाँका प्रतिनिधि अथवा उहाँलाई खबर पक्कै पनि हामी गरि नै हाल्छौँ र धेरै धेरै धन्यवाद। र अघिको कार्यक्रमलाई जोडिहाल्छु, अब हतार नगरिकन जोडिहाल्छु। र अब चाहिँ भने हामी ढिला नगरिकन अघि उद्घोष गरिएको कार्यक्रमलाई निरन्तर अगाडि बढाइदिन सम्पूर्ण कलाकारज्यूहरूलाई हार्दिक अनुरोध गर्दछु। गायनमा हुनुहुन्छ डाक्टर सीता थापा म्याम, उहाँलाई पनि स्टेजमा आमन्त्रण गर्दछु। यसै गरी तबलामा आदरणीय अनन्त प्रजापति सर, भयोलिनमा आदरणीय यतिराज अधिकारी सर, उहाँलाई स्टेजमा आमन्त्रण गर्दछु। ढिला नगरिकन स्टेजमा आइदिन हुन विनम्र आग्रह गर्दछु, ढिला भइसकेको छ।
र उहाँलाई साथ दिन र उहाँलाई आशीर्वाद प्रदान गर्न पूज्य गुरु धनबहादुर गोपाली सरले हार्मोनियममा साथ दिनुहुनेछ। र यसपछिको कार्यक्रम राष्ट्रिय नाचको प्रस्तुति रहनेछ र उहाँलाई पनि तयारी अवस्थामा रहनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। गायनको कार्यक्रम छ। डाक्टर सीता म्याम स्टेजमा आमन्त्रण गर्दछु। यस स्टेजमा कलाकारज्यूहरू आइसक्नु भएको छ र अब हामी उहाँको प्रस्तुति सुन्नेछौँ। र 7:08 भइसकेको छ। हामी 25 मिनट उहाँको कार्यक्रम निकै उत्साहवर्धक हुनेछ भन्ने अभिलाषा व्यक्त गरेका छौँ। र उहाँलाई स्टेजमा आमन्त्रित कलाकारहरूलाई सम्मान गरिदिने हुन वरिष्ठ सङ्गीत गुरु श्रीराम आचार्यज्यूलाई स्टेजमा आमन्त्रण गर्दछु र सहयोग गरिदिनु हुन पुनः सीता भण्डारीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। सहयोगको लागि सीता भण्डारीज्यूलाई हार्दिक आग्रह गर्दछु।
पूज्य गुरु श्रीराम आचार्यज्यूलाई। र अब हामी गायन श्रवण गर्नेछौँ। र भोलि पनि हाम्रा यस्तै गहकिला कार्यक्रमहरू रहेका छन्। सबैलाई भोलिका लागि पनि आमन्त्रण गर्दछु। बिहान 10 बजे ललितकला क्याम्पस भोटाहिटीमा पाल्नुहोला। त्यहाँ कार्यपत्र प्रस्तुत गरिनेछ। विभिन्न सङ्गीतसँग सम्बन्धित विभिन्न शीर्षकमा अनुसन्धानात्मक हाम्रा विभिन्न कार्यपत्रको प्रस्तुति छ। त्यहाँका लागि पनि सबैलाई आमन्त्रण गरे। र बेलुका 4 बजे भोलि पनि यही प्राङ्गणमा हाम्रो कार्यक्रम निरन्तर हुनेछ। धन्यवाद। हस्, बिचमा जोडिहालेँ। र यसपछि हाम्रो चर्या नृत्यको कार्यक्रम रहने भएको छ। सोजन रघुवंशीज्यूलाई तयारी अवस्थामा रहन हार्दिक आग्रह गरेँ। Thank you.
नमस्कार। उपस्थित सम्पूर्ण गुणीजन, सृजन सम्पूर्णमा मेरो नमन। ललितकला क्याम्पसद्वारा आयोजित यस सङ्गीत महोत्सवमा यसरी गाउने अवसर पाउँदा मलाई खुसी लागेको छ। आज म रागमारुको यहाँ कोसिस गर्छु।
धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद श्रद्धेय डाक्टर सीता थापा म्याम, यसै गरी अनन्त प्रजापति सर, नीतिराज सर, यसै गरी पूज्य गुरु धनबहादुर गोपाल, धेरै धेरै धन्यवाद सम्पूर्ण कलाकारजीहरूमा। र यहाँलाई भोलिको लागि पनि निमन्त्रणा दिन चाहन्छु। भोलि यहाँलाई सम्मान गर्ने कार्यक्रम र प्रमाणपत्र वितरण गर्नेछौँ। यसर्थ यहाँहरू सबैलाई भोलिको लागि पनि आमन्त्रण गर्न चाहन्छु। र अबको प्रस्तुति चर्या नृत्यको रहेको छ र चर्या नृत्यको लागि श्री सोजन रघुवंशीजीलाई र उहाँको टिमलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु। गायनमा उहाँलाई साथ दिन श्री दिपेन्द्र बज्राचार्यज्यू, यसै गरी फ्लुटमा बाँसुरीमा हुनुहुन्छ श्री दुर्गा प्रसाद खतिवडाज्यू र साथै खीमा हुनुहुन्छ नरेश प्रजापतिज्यू। उहाँहरू सम्पूर्ण कलाकारहरूलाई स्टेजमा आमन्त्रण गर्दछु। र समयको पनि निकै कम छ, यसो भएको हुँदा समय चाहिँ पक्कै पनि व्यवस्थापन गर्नुहुनेछ भन्ने अपेक्षा गरेको छु। र यो बिचमा म जोडिहाल्छु कि भोलि पनि हामीले दीर्घ सेवा सम्मान, ललितकला दीर्घ सेवा सम्मान भोलि पनि निरन्तर रूपमा हामी सम्मान गर्नेछौँ। भोलि सम्मानित हुने व्यक्तित्वहरूमध्येमा पूज्यगुरु श्री श्रीराम आचार्यज्यू, यसगरी श्री ज्ञानराजा गोर्खालीज्यू, श्री शकुन्तला प्रधानज्यू, श्री सरिता मिश्रज्यू, श्री अनिश श्रेष्ठज्यू, श्री विष्णु आचार्यज्यू, भोलि उहाँहरू दिग्गज व्यक्तित्वहरूलाई भोलि हामी ललितकला दीर्घ सेवा सम्मान भोलि प्रदान गर्नेछौँ र उहाँहरू सबैजनालाई भोलिको लागि आमन्त्रण गर्दछौँ। उहाँलाई हामीले खबर पनि गरेका छौँ। र स्टेजमा आमन्त्रित कलाकारहरूलाई सम्मान गरिदिन पुनः एकपटक श्रद्धेय गुरु श्री राम आचार्यज्यूलाई स्टेजमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। रोसा फुयाल बहिनी कता हुनुहुन्छ? दुई तीन पटक हराइसक्नुभयो रोसा फुयाल बहिनी। हो, आउनुभयो, स्याबास, भेरी गुड। उहाँलाई गुरुलाई सहयोग गर्नुहोस् है त। उता अगाडि उता राखेको छ, उता राखेको छ, उता राखेको छ। कलाकार सोजन रघुवंशीजीलाई स्टेजमा आमन्त्रण गर्दछु। हस्। हार्मोनियमको लागि चाहिँ श्रद्धेय तीर्थराज पोखरेल सरलाई स्टेजमा आमन्त्रण गर्दछु। तीर्थ सर कतै हुनुहुन्छ?
ए सरी, धन्यवाद सर।
रेस्ट पनि गर्नुपर्छ भने क्या। अनि इमर्जेन्सीमा त मैले यस्तो यस्तो गर भनेको होइन भन्छ, रगडाइ गर, त्यो के अरे जलजीवन जलको पानी बनाउनु, खानु,
यो माइक एकछिन बन्द गर्नु पर्ला, स्टेजमा दिन्छु ल, एकैछिन बन्द गर्नु यहाँ।
लाग्छ नि त, डाइरिया अब सकेन भने ट्याब्लेटै खानु होइन।
हेलो,
पानी पर्दा जस्तो भनेको होइन, पानी उति उति हिँडिहाल्ने त्यहाँबाट भनेको थियो। म पनि बाहिर अनि तपाईँको नम्बर हेरेँ, यो फेरि अर्को मोबाइल हो क्या मेरो। अनि अब म ठ्याक्कै यसो तपाईँको पनि छैन होइन, अनि फेरि मेसेन्जरबाट ठ्याक्कै आइडिया मेसेज होला भनेर ठ्याक्कै उठाउनु भएन।
नमस्कार।
आएपछि मलाई यसो भन्नु न है कन्डिसनमा।
नमस्कार। यहाँ पाल्नुहुने सम्पूर्ण महानुभावहरू, गुरुवर्ग तथा दर्शकवृन्दमा म सोजन रघुवंशीको नमस्कार रहेको छ।
भोलि तपाईँको यहाँ पुऱ्याए पनि हुन्छ। हेलो
आज यस कार्यक्रममा मैले तीनवटा नृत्य लिएर तपाईँहरूको सामुमा आएको छु।
हेलो,
पहिले अनाउन्समेन्ट गर्दाखेरि चर्या डान्स भन्नुभएको छ, दुईटा चाहिँ चर्या डान्स रहेको छ भने एउटा चाहिँ दाफा सङमा, दाफा गीतमा आधारित, जुन चाहिँ मैले भरतनाट्यम फर्ममा गर्दैछु।
मैले मेसेज
सबैभन्दा सुरुमा चर्या नृत्य अन्तर्गतको गुरु वन्दना, सोह्रलासे र मनुश्री रहेको छ।
बेलामा ज्यान फालेर पर्सि जानुहुन्छ,
स्वीकार्नुहोला मेरो पहिलो प्रस्तुति सोह्रलासे, गुरु वन्दना र मनुश्री नृत्य।
त्यसै हुन्छ यो अब त्यस्तो कन्डिसनमा जाँदाखेरि अलिक गाह्रो हुन्छ। डाइरिया पनि भएको छ, भोमिट पनि भएको छ, के हुन्छ नि। हो, चिल्लो चाप्लो
हजुर, यसलाई एकैछिन बन्द गर्नु पर्ला यसको।
पर्सि भोलि रेस्ट गर्नु भन्नुभयो। म भोलि आउँछु।
त्यहीँ भिजेर आएछ जुत्ता।
स्टेजमा।
गुरुर्बुद्धो गुरुधर्मो गुरुसङ्घ तथैव च। गुरु वज्रधर श्रीमान् तस्मै श्री गुरवे नमः। वज्रवीणे वज्रवंशेत्रा वज्रमृदङ्गे वज्रमुर्जे।
वज्रे स्पर्श वज्रे धर्मधातु गर्वे।
उहाँको दोस्रो प्रस्तुतिमा मलाई नै बोल्न भन्नुभएको छ। थोरै समयलाई सदुपयोग गर्दै उहाँले अब दोस्रो प्रस्तुति गङ्गामाई भन्ने एउटा दाफाको शैली गीत हो। यो गीत यो ज्येष्ठ महिनामा गाउने चलन छ काठमाडौँ उपत्यकामा। विशेष गरी काठमाडौँमा अहिलेको समय भनेको ज्येष्ठ शुक्ल षष्ठी, कुमार षष्ठीसम्म हाम्रो काठमाडौँवासीहरूको दिवालीको समय हो। र दिवाली समयमा यो समय दिवाली पछि एकदम यो तन्तलापुर घाममा एकदम गर्मीको समयमा यो गङ्गालाई आह्वान गरेर पानी पर्देऊ भन्ने प्रचलन छ। थाहा छैन अब यो डान्स गरेर पानी पर्छ कि पर्दैन। र यो राग चाहिँ सोरठ रागमा आधारित छ। यहाँ गाउने सोरठ रागमा गाउने चलन छ। र यो जति तालमा छ, प्रतालमा, सरी प्रतालमा।